Bye bye.
धेरै जाडो छ है, हामी निस्किसक्यौँ गाइज।
के खानु भएको?
बल्ल घाम लाग्यो, एकदम जाडो, एकदम Tension भएर अहिले पिकनिक कार्यक्रम भइरहेको छ है।
One.
हामी चाहिँ खाना झ्याप्प लाएर सागरको याद आयो, नाइके मम्मी म आउँछु। पोखरा आइसक्यौँ, पिन्टु खुसी छ। So hello guys, good morning. आज चाहिँ बिहानको ठिक 4:58 गएको छ। हामी उठ्नुपर्ने चाहिँ 5:10 थियो। मलाई यो ढाका यो छ नि, यो जुन मान्छे, यसले चाहिँ 4:58 उठायो। सो हामी उठ्यौँ। आजको चाहिँ नयाँ भ्लग हाम्रो लागि के छ स्पेसल भने, मेरो जाडो भएर हात काम्यो, जाडो एकदम धेरै छ। भ्लग चाहिँ के छ स्पेसल भने यो चाहिँ सुतिरहेको छ। अब हामी बत्ती निभाएर सुत्ने हो ल है त। Good night Pintu.
Good night.
Good night.
भनेको मान्छे यही हो है गाइज। आजको हाम्रो तयारी चाहिँ कहाँ हो Pintu?
Syangja.
We are going to Syangja.
Yes.
अहिले चाहिँ बिहानको 5 बजेको छ।
बिहानको होइन, बेलुकाको 5 बजे छ।
उसले चाहिँ बिहान भनेको चाहिँ के बेलुका भनेको चाहिँ किनभने राति छ नि त, बाहिर गएर यसो गरेर आयो, एकदम राति देख्यो क्या, त्यही भएर भन्यो। हामी चाहिँ रेडी हुँदैछौँ। यता चाहिँ उहाँ,
म रेडी बनाइदिँदैछु।
यता चाहिँ म। अब चाहिँ हाम्रो ब्रस टाइमिङ हुँदैछ। पिन्टु चाहिँ उता खेलिरहेको छ कि के गरिरहेछ, के गरिरहेछ र? पन्जा लगाउँदो रहेछ। खेल्नु त अब के खेल्नु होइन, जाने बेला भइसक्यो। ब्रस गरेर अब चाहिँ हामी हिँड्ने। हामी पानी खाइसक्यौँ, अब जाने।
बाई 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 गाइस।
हामी चाहिँ निस्किसक्यौँ है।
अनि हामी चाहिँ पोखरा जान लागेको। Bye bye.
के अरे एकदम धेरै जाडो छ है, हामी निस्किसक्यौँ गाइज।
हामी पुरै रेडी भइसक्यौँ।
जाडो छ, अब हेरौँ जाँदा जाँदा गर्मी होला भन्ने होप छ। कपडाहरू टन्नै लगाएर हिँडेको छ।
यात्रा लामो छ होइन,
लामो छ, टाढा पुग्नु छ।
कता कता के के हुन्छ अपडेट गर्ने।
See you soon, mummy Baba and Sampu.
अनि हामी चाहिँ धेरै हिँड्ने हो, अनि हामी पोखरासम्म पुग्ने हो।
यस ल।
है त गाइजहरू, फाइनल्ली अवस्था यस्तो छ, जाडोले साह्रै जाडो भएर अब हामी चिया खाने तर्खरमा बसेका छौँ। होइन त सर?
अनि यता म
यता म, यता म, अनि यता
मलाई एकदम गाह्रो हो, बोल्न सकेको छैन।
जाडो भयो अरे है, जाडो छ। यस्तो बालेर हिँड्नु रहेछ, बाइकमा हिँड्दा त साह्रै गाह्रो हुन्छ। ठिक छ। के खानु भएको?
चना अन्डा चिया छ हाम्रो यहाँ, तातो पानी त्यही हो। सो गाइज, हामीहरू चाहिँ यो मनोकामना आइपुग्यो।
कुरिनटार आइपुग्यो, मनोकामना।
कुरिनटार चिया खान लगाएको। हामी चाहिँ चिया खाँदै भ्यू हेर्दै बसिरहेको। यता चाहिँ हाम्रो पिन्टु रिसाइरहेको छ। यसलाई चाहिँ के हो समस्या खै थाहा छैन। उहाँ चाहिँ उता हुनुहुन्छ खै कता हो।
चेस है, चिया चेस।
ल हामी चाहिँ मनोकामना आइपुग्यौँ।
मैले जिरो भनेको।
सो गाइज, हामी चाहिँ भर्खरै मुगलिन कट्यौँ है। मुगलिन बल्ल घाम लाग्यो, एकदम जाडो, एकदम टेन्सन भएर भर्खर भर्खर हामी यहाँ मुगलिन कटियो, बल्ल घामको मुख देख्न पाइयो।
वान।
ओ भनेको।
चाहिँ अहिले पिकनिक कार्यक्रम भइरहेको छ है। हामी चाहिँ खाना खाने बेला भयो बाटोमा। खाना चाहिँ हामी घरबाट बनाएर लिएर आएको। एकदम
अनि हामी चाहिँ आरामले खाइरहेको छौँ खाजा।
मस्त घाम लागिरहेको छ, बल्ल बल्ल घाम देखियो, एकदम खुसी लागेको छ। अनि खाना खाने हामीसँग यता सुन्तला पनि छ, सुन्तला पनि खाएर यसो रेस्ट गरेर अनि हामी जान्छौँ।
अनि बिस्कुट नि खाएर जान्छौँ।
दामी भएछ हौ अहिले त। आमा मुगलिनदेखि पोखरा जाने बाटो त यस्तो बवाल भएछ कि बवाल मजा आउने भएछ ल। अब उता मुगलिनबाट काठमाडौँ जाने नि बन्दैछ। यो बनेपछि त बवाल हुन्छ नि पोखरा आउँदा।
अहिले त कति छिटो आयौँ है हामी मुगलिनदेखि।
ए एकैछिन दमौली त 15-20 मिनट, 20 मिनट कि आधी घन्टामै कट्यो है। सही भएर छ बाटो। ल ल है त, stay tune guys, stay tune. हामी चाहिँ अब यहीँ घरबाटै बनाएर ल्याएको पुलाउ माम खाँदैछौँ।
अनि अहिले चाहिँ हामी पिकनिक खाइरहेछौँ।
हाम्रो छोरो यहाँ पिकनिक खाँदैछ अरे है त।
ल गाइज, खानाहरू खाइयो है, एकछिन घाम तापियो। यता सरलाई फेरि बोरिङ भयो अरे है।
थाहा छैन मलाई बोरिङ।
उहाँलाई बोरिङ किन भएको छैन भने उहाँ अब एकदम खुसी भइसिन्छ आफ्नो मामा घर जान पाएर। खाना पनि नखाम भनिसकेको थियो है, खाना खायो भने ढिलो हुन्छ अरे, अनि घरमै गएर खाम्ला भनिसकेको थियो उहाँले। तर हामीले खाना खायौँ। अब चाहिँ हामी जान लागेको। कस्तो मस्तको घाम लागिरहेको छ, सुतम जस्तो भएको मलाई। राति छिटै उठ्यो नि त, त्यही भएर कस्तो निन्द्रा लागे जस्तो भएको। अब के भन्नुभएको जाने।
होइन
अनि उहाँ चाहिँ हाम्रा बाको ज्वाइँ।
जम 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 कति बस्यो हो?
ल कस्तो लागिरहेछ त?
खत्रै भएको छ, खत्रै मस्त। अब भात पनि खाइयो, निन्द्रा लाग्ला जस्तो भएको छ। अब चलाउँदा चलाउँदै निदाइएछ भने गाह्रो छ।
राति छिटो उठ्यो नि त, छिटो उठ्यो भन्दा नि हामी बेलुका ढिलो नै सुत्यौँ नि त, 12 बजीतिर। बेलुका 12 बजे सुत्यौँ, बिहान 5 बजे उठ्ने भनेर अलार्म लगाएको, उहाँले चाहिँ हामीलाई 4:30 बजे नै उठाइदिनु भयो। त्यही भएर हामी अलिक छिटो उठ्यो क्या।
त्यही भएर अब टन्न खाना खाएपछि भोक ए निन्द्रा लागेछ।
टन्न खाना खाएपछि भोक लाग्यो।
ए ल जाउँ ल
घाम यस्तो छ नि त, कस्तो छोडेर जानै मन छैन है। यस्तो पुरै खुला खुला चौर छ, एउटा म्याट भए आनन्दले म सुत्थेँ होला 2-3 घन्टा।
है, मजाको घाम लाग्यो त मजा आउँछ।
होइन तर घर नि यस्तो घाम लाग्छ, भोलि बस्दाखेरि सुत्नुपर्छ मजाले। सुन्तलाहरूलाई लिएर जानुपर्छ पोखराबाट।
ल ल हेरौँ हेरौँ हेरौँ, ट्याक्क बाटामा के के भेटिन्छ हेरौँ अब है त।
ओके गाइज, सँगै आयो जन्मेको गाउँतिर, भाँडाकुटी खेलेको ठाउँतिर, के गर्यो र धनले मायाले नरोई नरोई बसे है भने नि मान्दो रहन्छ मनले।
ल ज्याकेट टेपियो ल।
बाचा मेरो यही हो सानो नबोले नि धेरै, अन्तिम साल हो माइती बस्ने अर्को साल त मेरै। दमौली दमौली हिन माया मैसँगै रमाउली, ए दमौली हिन माया मैसँगै रमाउली। ओहो ल है त गाइज, हामी दमौली बजारमा फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, मैले च्याप्ने सिरानीलाई तिमी झैँ मानेर। दमौली दमौली हिन माया मैसँगै रमाउली। Follow me guys. Damauli हिन माया मैसँगै रमाउली। खोइ त गएको
रमाउली हिन मैसँग रमाउली रमाउली
हिन माया मैसँगै रमाउली। So this is our दमौलीको pool, Damauli bridge भन।
So this is the Damauli pool. This is the Damauli bridge.
Wow, I like your English Pintu.
Yes, Mamu.
अहिले चाहिँ मैले झ्याप्प लाएर मेरो सागर भाइलाई सम्झिरहेको छु। नै के मम्मी म आउँछु, मम्मी म आउँछु भनेको नि मान्छु, राम्ररी पढ्छु, दुःख दिन्न नै के मम्मी म त आउँछु।
छ पोखराको पृथ्वी चोकमा। हामी चाहिँ कहाँ हो पिन्टु?
पोखरा, पोखरा,
कुन ठाउँ पोखरा?
पृथ्वी चोक।
ल पोखरा पृथ्वी चोकैमा। सो गाइज, हामी चाहिँ भालु पहाडमा आइसक्यौँ है। कस्तो हल्लेको। हामी चाहिँ भालु पहाडमा आइसक्यौँ। अब हामी घरको नजिक नजिक छौँ। पिन्टु एकदम धेरै रिसाएर हामीलाई छिटो लग्दे भनेर यहाँ हतार छ है। सो गाइज, हामी चाहिँ नौडाँडादेखि तल झऱ्यौँ। एकदम चिसो अनि मिठो हावा आइसक्यो मलाई।
अनि मलाई चाहिँ धेरै खुसी लागिरहेछ
किनभने
स्याङ्जा जान पाएर।
अब हामी घरको नजिक नजिक छौँ एकदम। अब आफ्नो घरको नजिक आएपछि चाहिँ मिठो मिठो हावा आउँछ है, छुट्टै खुसी हुन्छ। सो गाइज, हामीलाई हेर्दै गर्नु होला। ल गाइज, हाम्रो आँधीखोला गाउँपालिकामा स्वागत गर्दछु।
मुनि मुनि म्याउ।
गाइज, हामी फाइनल्ली जुग्ले आइपुग्यौँ। This is our Jugle बजार
यो साँच्चीकैको जुग्ले हो।
हो। हामी चाहिँ जुग्ले बजार आइपुग्यौँ। अब हामी घर पुग्न लागिसक्यौँ।
अनि म चाहिँ बाबालाई बाटो सिकाउँदैछु।
पिन्टुले चाहिँ बाबालाई बाटो देखाउँदैछ। बाबालाई बाटो आउँदैन अरे, पिन्टुलाई सबै थाहा छ अरे।
बाबा यता यता।
फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ। हिँड्नु, हामीले यसो रोकेको बाबा मम्मीलाई बाहिर आएर बस्नु भन्ने छौँ है। अब आउनुभएको छ कि छैन थाहा छैन। होप हरन बजेन ए बस्नुभएको रहेछ। हेलो हेलो, नमस्ते गर्दै पिन्टु आमालाई।
ल।
नमस्ते।